चाहिँ कसरी बनाउने, युट्युब च्यानल चाहिँ तपाईँ कसरी बनाउने भन्ने त्यो कुरा सिकाउने छु तपाईँहरूलाई। फर्स्ट अफ अल हेर्न सक्नुहुन्छ म चाहिँ युट्युब आइडी अर्को नेक्स्ट तपाईँहरूलाई बनाएर हेराउँछु। हेर्न सक्नुहुन्छ ठ्याक्कै तपाईँ युट्युब आइडी बनाउन चाहनुहुन्छ भने तपाईँहरूलाई जिमेल चाहियो नै चाहियो। एड गर्न सक्नुहुन्छ यसरी एडमा गएर, अब एडमा गएर यसरी साइन इन गर्नु पर्यो। तपाईँको जिमेल आइडी पहिलादेखि नै बनाएर राखेको छ भने तपाईँ डाइरेक्ट कन्टिन्यूमा थिच्ने र कन्टिन्यूमा थिचिसकेपछि तपाईँलाई अब यहाँ राख्नु पर्यो, तपाईँ यसरी राख्नु, इमेल राख्नु पर्यो, जे तपाईँको इमेल छ। जस्तै मेरो RUPESH अनि YDV अनि यस्तो छ, YDV छैन, YAHOO Yahoo अनि 3 at the rate राख्छु म, सरी @gmail gmail.com com र अर्कोमा अब क्लिक गर्छु र अर्कोमा क्लिक गरिसकेपछि तपाईँलाई अब यस्तो रहन्छ, पासपोर्ट तपाईँको लिन्छ। अब म पासपोर्ट हाल्छु, म पासपोर्ट हालेँ। अब अर्कोमा क्लिक गर्छु। पासपोर्ट रङ भयो त्यही भएर यस्तो हेरिरहेछ। ल हेर्न सक्नुहुन्छ अब यो ओपन भयो। ओपन भइसकेपछि यस्तो तपाईँमा खुल्छ र SIMS भनेर यसरी क्लिक गर्नु पर्यो। र अब आइडीको यस्तो कुन कलर राख्न चाहनुहुन्छ त्यो कलर अब डन गरिदियो भने अब तपाईँको आइडी बन्यो। र आइडी बनिसकेपछि तपाईँले युट्युब अब च्यानल बनाउनु पर्यो, YouTube channel. त अब युट्युब ओपन गर्ने, तपाईँ ओपन गरिसकेपछि यस्तो फर्मेट आउँछ। अब यसरी ओपन गरिदिने तपाईँ र ओपन गरिसकेपछि तपाईँको यस्तो आयो। र आइसकेपछि तपाईँलाई अब युट्युबको च्यानल बनाउनु पर्यो। अब यहाँ गएर ठ्याक्कै यहाँ गएर साइन इनमा गएर साइन इन गर्नु पर्यो तपाईँहरूलाई। र सबै थोक तपाईँहरूलाई सिकाउने छु। साइन इन भयो, अब त्यहाँ क्लिक गरिदियो भने साइन इन भयो, तपाईँको जिमेल आइडी लगइन भइहाल्छ भने साइन इन भइहाल्छ, त्यस्तो कुरा हो। र तपाईँ यस्तो अब साइन इन गरिदिउँ र अब यहाँ क्लिक गर्ने, योमा यो माथिको होइन योमा चाहिँ क्लिक गर्ने र your channel भन्ने क्लिक गर्ने। Your channel भनेर क्लिक गर्ने भने तपाईँको कस्टम च्यानल छ, कस्टम च्यानलमा क्लिक गर्ने। कस्टम च्यानलमा क्लिक गरिसकेपछि तपाईँको अब युट्युब क्रिएटर स्टुडियो भन्ने ओपन हुन्छ र यसलाई welcome to continue गर्नु पर्यो। अब welcome to continue गरिसकेपछि यसलाई ठ्याक्कै क्लोज गर्ने। यसलाई क्लोज गरिसकेपछि तपाईँ ठ्याक्कै यता हेर्न सक्नुहुन्छ। अब तपाईँको ब्रान्डिङ यता हेर्न सक्नुहुन्छ। तपाईँ सबभन्दा पहिला भ्यू च्यानलमा क्लिक गर्छु म। भ्यू च्यानलमा क्लिक गरिसकेपछि नेम राख्नु पर्यो। सबभन्दा पहिला म नेम राख्छु, म्यानेज भिडियोमा क्लिक गर्छु र सबभन्दा पहिला म नेम राख्छु अनि मात्रै केही गर्छु। तपाईँले नेम राख्नको लागि योमा चाहिँ जानु पर्यो कि सेटिङमा जानु पर्यो। सेटिङमा गइसकेपछि च्यानल भन्नेमा जानु पर्यो। अपलोड डिटेल भन्नेमा चाहिँ छैन। हेर्न सक्नुहुन्छ तपाईँ ठ्याक्कै यसरी म ब्याक गर्छु अनि चाहिँ यो अब च्यानलमा क्लिक गर्छु र यो च्यानलमा क्लिक गर्छु। यो च्यानलमा क्लिक गरिसकेपछि तपाईँको यस्तो भन्ने फर्मेट खुल्छ। तपाईँ यसरी फोटोमा क्लिक गर्ने, फोटोमा मात्रै यहाँ क्लिक गर्ने र क्लिक गरिसकेपछि अब यस्तो फर्मेट खुल्छ, हेर्न सक्नुहुन्छ। र बेसिक इन्फोमा जान सक्नुहुन्छ र बेसिक इन्फोमा गइसकेपछि यता पेन्सिलको आइकन हेर्न सक्नुहुन्छ र तल पनि आयो एडिट, यता एडिट, यहीमा एडिट च्यानल नेम यसलाई एडिट गर्नुपर्छ भने तपाईँ एडिट गर्न चाहनुहुन्छ भने रुपेश कुमार हटाएर तपाईँ सपोज RUPESH मात्रै हाल्न चाहनुहुन्छ भने यसरी हाल्नु पर्यो। र ठ्याक्कै डिस्क्रिप्सनमा केही हाल्न सक्नुहुन्छ, जे हाल्न चाहनुहुन्छ भने तपाईँ सोसियल मिडियाको त्यो पनि हाल्न सक्नुहुन्छ। र यति हालिसकेपछि तपाईँ लास्टमा यसरी अब डिस्क्रिप्सनमा जे छ तपाईँ त्यो हाल्नु हेर्न सक्नुहुन्छ तपाईँ। यो अब चाहिँ म सपोज एउटा म केही हाल्छु कि अब जे तपाईँले डिस्क्रिप्सनमा हाल्न मन त्यो चाहिँ हाल्न सक्नुहुन्छ र ठ्याक्कै यसरी पब्लिस गरिदिने, यति मात्रै हो। र तल पनि हेर्न सक्नुहुन्छ, म स्क्रल गर्छु, हेर्न सक्नुहुन्छ के छ। तपाईँ तल हेर्नु चाहिँ इमेल हाल्न सक्नुहुन्छ। तपाईँ इमेल राख्न चाहनुहुन्छ भने यही इमेल राख्छ RUPE, तर यो इमेल नराख्नु, किनभने तपाईँले यहाँ राख्यो भने के भनेको छ, lets people know to contact with business inquiries, the email address you enter may appear about selection in your visible viewers. यिनीहरू भ्युवर्सहरूले यहाँ हेरिहाल्छ के तपाईँको इमेल राख्यो भने, त्यो कुरा हो। तपाईँ यहाँ नराख्नु त्यो धेरै राम्रो कुरा हो, नत्र तपाईँको युट्युब ह्याक हुन सक्छ भने त्यस्तो यहाँ हेराउँछ कि यहाँ इमेल नराख्नु तपाईँ। र यहाँ पब्लिस गरिदिनु पर्यो। पब्लिस गरिदिइसकेपछि तपाईँको यहाँ चाहिँ अब बाँकी रह्यो रुपेश भन्ने आयो। अब हेर्न सक्नुहुन्छ पेन्सिल आइकनमा। अब यसलाई एडिट गरेर राख्न चाहनुहुन्छ त्यो पनि हुन्छ, म एडिट गरेर राखिदिएछु रुपेश मात्रै भनेर। र ब्रान्डिङ भनेको यस्तो हो, तपाईँ फोटो यता हाल्न सक्नुहुन्छ र अब फोटो अर्को हाल्न चाहनुहुन्छ भने त्यो पनि कतिको, it's recommended to use a picture that select 98 into 98 pixel 98 into 98 त्योभन्दा माथि जाँदैन र त्यो पनि 4 MB को हुनु पर्यो र त्योभन्दा कमै भयो भने ठिक छ, अर लेस भनेको छ, त्योभन्दा कमै भयो भने ठिक छ, नत्र 4 MB त्योभन्दा बढी होइन। र use PNG or GIF animation file, यस्तो PNG र GIF फाइलको मात्रै यो पिक्चर बस्छ, यस्तो पिक्चर। र makes your picture follow the YouTube community guidelines, अब यति गर्छ। र यसलाई म सपोज म अब चेन्ज गर्छु भने चेन्ज गर्नुको लागि तपाईँ चेन्जमा क्लिक गर्यो र कुनै एउटा सिलेक्ट गर्ने फोटो यो सिलेक्ट गर्छौँ। सपोज म यो एकछिन म आफ्नो पिक्चर भन्ने छ, पिक्चरमा अब कुन फोल्डर हो, कुन फोटो हो, यो हाल्दिनँ अर्को, तर पनि यो म चाहिँ एकचोटि हालिदिइरहेको छु, यही हालेर म बनाइदिरहेको छु। यस्तो हाल्यो म र डन गरेँ म। चेन्ज भएको भएन, त्यो चेन्ज भयो, यही कुरा हो, यति मात्रै हो यो चेन्ज गर्ने। र अर्को हो ब्यानर इमेज। ब्यानर इमेज भनेको this image will appear across the top your channel. आफ्नो अब च्यानल तपाईँको यो भयो, यो फ्रन्टमा आउँछ र यो त्यसकै ब्याकमा आउँछ। त्यो पनि अब के भनेको छ, for the best result on the device use an image that's at least 2048 into 1152 pixel and 6 MB for less भनेर के भनिरहेको छ भने तपाईँको डिभाइसमा 2048 र यतिको मात्रै हुनु पऱ्यो पिक्सेलको फोटो, त्यो पनि 6 MB र त्योभन्दा कम हुनु पऱ्यो, बढी हुनु परेन। अपलोड गर्न चाहनुहुन्छ भने त्यस्तो अब यसरी जाने र तपाईँकोमा छैन भने त्यस्तो अब त्यो फोटो छैन भने तपाईँ यसलाई क्लोज गर्न सक्नुहुन्छ। र यो कहाँबाट हुन्छ भने म एउटा के छ भने डिस्क्रिप्सनमा हालिदिन्छु तपाईँको अब कसरी त्यो थम्बनेल बनाउने भने ब्याकग्राउन्डको म थम्बनेलको डिस्क्रिप्सनमा हालिदिन्छु, कस्तो के नामको थम्बनेल हो त्यो थम्बनेल बनाएर तपाईँ यहाँ ब्याकग्राउन्डमा अपलोड गर्न सक्नुहुन्छ। र यो अपलोड भनेको तपाईँको अब स्क्रिनमा सपोज म भिडियो अपलोड गरेँ र त्यसको साइडमा कुनामा टपमा यता यता गरेर आउँछ यो, र बिचमा भनेर आउँछ, त्यो कुरा योमा अपलोड गर्न सक्नुहुन्छ। भनेकै छ video watermark will be appear your video in the right hand corner in the video player, त्यो पनि इमेज हुनु पऱ्यो 150 into 150 pixel recommended, त्यो पनि हुनु। र PNG GIF मात्रै त्यो हुनु पऱ्यो। BMP JPEG त्यो पनि 1 MB त्योभन्दा कमै हुनु पऱ्यो, त्योभन्दा बढी हुनु परेन, त्यो कुरा हो। र यसरी क्रिएट गर्न सक्नुहुन्छ र म चाहिँ तपाईँ पब्लिस गर्न सक्नुहुन्छ यसरी, तर म पब्लिस गर्दिनँ, त्यही फोटो राख्छु अघिको नै। र बेसिक इन्फर्मेसनमा जान सक्नुहुन्छ, यो बेसिक इन्फर्मेसन भयो अघि नै। र यो च्यानलको फर्स्ट भिडियो, जस्तै फर्स्ट भिडियो तपाईँ राख्न चाहनुहुन्छ भने एड गरेर अब भिडियो अपलोड गर्न सक्नुहुन्छ,
गुलशन भी अब तो वीरान।
त्यो कुरा हो एड गर्ने यसरी। र यो फ्युचर पनि एड हुन्छ यस्तो। अब कुनै भिडियो एड गर्न चाहनुहुन्छ भने म सपोज यो एड गर्छु, एड गरिदिउँ, यो कुरा हो, तपाईँ यसरी एड गर्न सक्नुहुन्छ र यसलाई पब्लिस गर्न सक्नुहुन्छ अनि एड भइहाल्छ तपाईँको। यो भयो क्रिएट, च्यानल क्रिएट भयो। अब भिडियो चाहिँ लामो भइरहेछ तपाईँहरूको लागि, त्यही भएर चाहिँ आजको लागि यति नै हो। तपाईँ आज क्रिएट कसरी गर्ने च्यानल त्यो हेरायो। र अर्को भिडियोमा अवश्य तपाईहरुलाई सिकाउने छु कसरी तपाईहरु यो आफ्नो च्यानलमा भिडियोहरू कसरी अपलोड गर्ने र विभिन्न किसिमका हुन्छ नि तपाईको अप्सनहरू यता हेर्न सक्नुहुन्छ। सेटिङको अप्सन बाँकी नै छ अहिले र यिनीहरू छ बाँकी, तपाईहरुलाई सिकाउने छु त्यो कसरी राख्ने, के राख्नु पर्यो त्यो सेटिङहरूमा र मोनिटाइजमा के राख्नु पर्यो, यस्तोमा के राख्नु पर्यो, यिनीहरूमा के राख्नु पर्यो त्यो कुरा म तपाईहरुलाई सिकाउँछु।
गुलशन भी अब तो।
यति कुरा हो र यति कुरा भन्दै म लास्टसम्म तपाईहरुलाई thank you भन्न चाहन्छु। तपाईहरुले वाच गरिदिनु होला मेरो भिडियोलाई। यति मात्रै हो।